बन्छौ भन्छ, पहाड तराई डुवर्स भन्छ, छुट्टै राज्य बन्छ भन्छ। We want Gorkhaland. We want Gorkhaland. We want justice. We want justice. We want Gorkhaland. We want Gorkhaland. निर्माण गर, गोर्खाल्यान्ड निर्माण गर, जिटिए खारेज गर, जिटिए खारेज गर, गोर्खाल्यान्ड निर्माण गर, गोर्खाल्यान्ड निर्माण गर, गोर्खाको पहिचान गोर्खाल्यान्ड, गोर्खाको पहिचान गोर्खाल्यान्ड, गोर्खाको सम्मान गोर्खाल्यान्ड, गोर्खाको सम्मान गोर्खाल्यान्ड, गोर्खाको पहिचान गोर्खाल्यान्ड, गोर्खाको पहिचान गोर्खाल्यान्ड, गोर्खाको सम्मान गोर्खाल्यान्ड, गोर्खाको सम्मान गोर्खाल्यान्ड।
भारतको गृहमन्त्रीले दिएको ६ महिनाको समय सम्म गोर्खाले न्याय नपाए बृहत् आन्दोलन गर्ने चेतावनी नयाँ पार्टी निर्माण समितिका संयोजक सञ्जय थुलुङले दिएका छन्। छुट्टै राज्य गोर्खाल्यान्ड नै गोर्खाको अन्तिम माग रहेको भन्दै नयाँ पार्टी निर्माण समितिले आज दार्जिलिङको रेलवे स्टेशनदेखि एक जुलुसको आयोजना गरेका थिए। जुलुस सिधा गोधुनिशा भवनमा आएपछि सभामा परिणत गरियो। सभामा उपस्थित सबै वक्ताहरूले राज्यभित्रको व्यवस्था स्वीकार नगर्ने मन्तव्य व्यक्त गरे। पश्चिम बङ्गाल विधानसभा चुनाव अघि केन्द्रीय गृहमन्त्री अमित शाहले चुनाव जितेको ६ महिनामा गोर्खाको स्थायी राजनैतिक समाधान गर्ने वचनलाई समितिले स्वागत गरेको साथै ६ महिनाभित्रमा अलग राज्य गोर्खाल्यान्ड नभए बृहत् आन्दोलन गर्ने भएको जानकारी समितिका संयोजक सञ्जय थुलुङले दिएका छन्। यसका साथै गोर्खाल्यान्डको मागलाई यथावत राख्न समितिले आउँदो 20 अगस्तको दिन मिरिकमा विराट जुलुस अनि सभा गर्ने निर्णय गरेको छ। अबको आन्दोलन गणतान्त्रिक ढङ्गमा हुनेछ भन्दै समितिले युवा पिँढीहरूलाई हतियार स्वरूप देशको संविधान साथै तिरङ्गा प्रदान गरे।
हामीले चाहेको चाहिँ गोर्खाल्यान्ड हो, गोर्खाल्यान्ड।
We want Gorkhaland! मेरो माग गोर्खाल्यान्ड! दिदी तिमी के भन्छौ? बहिनी तिमी के भन्छौ? युवाले अब के भन्छ? मेरो माग गोर्खाल्यान्ड! तिम्रो माग गोर्खाल्यान्ड! जिटिए अब चाहिँदैन, जिटिए अब चल्दैन। राजु विष्ट सुन्दैछ, सुन्दैछ, सुन्दैछ। राज्य सरकार सुन्दैछ, सुन्दैछ, सुन्दैछ। राजु विष्ट सुन्दैछ, सुन्दैछ, सुन्दैछ। केन्द्र सरकार सुन्दैछ, सुन्दैछ, सुन्दैछ। We want Gorkhaland! Gorkhaland, Gorkhaland. हामीलाई चाहियो गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
अहिले हामीले घोषणा गर्नुपर्ने थियो, तर हामीलाई प्रशासनले 3 बजीसम्मको है समय दिनुभएको थियो। अनि 3 बजी नै हामीले अन्त गऱ्यौँ होइन। अनि हामीले सम्मान राख्नुपर्छ होइन। अनि हामी आफै अब लापरवाही तरिकाले चल्नु भएन। त्यो कारणले गर्दाखेरि हामीलाई 3 बजीसम्मको समय दिँदाखेरि हामीले ठिक्कै 3 बजी हामीले अन्त गऱ्यौँ। अब फेरि तपाईँहरूलाई बोलाएर हामीले यो फर्दर कार्यक्रमको घोषणा गर्दैछौँ। हाम्रो 20 तारिक अगस्त मिरिकमा एउटा कार्यक्रम हुँदैछ। अनि फेरि अहिले जस्तो प्रकारले हामीले जेनजी पुस्तालाई एउटा हतियार प्रदान गऱ्यौँ संविधान देशको, र त्यही हिसाबले हामी त्यो दिन योभन्दा अझै बढ्ता हाम्रो अर्को हतियार फेरि हामी दिन गइरहेका छौँ। यो चाहिँ हाम्रो मिरिकमा 20 तारिक, यो 20 तारिक हुन्छ।
अन्य कार्यक्रम के छ?
अन्य कार्यक्रम हामी अहिले सरकारले होइन हामीलाई 6 महिनाको त्यो विधानसभाको इलेक्सनको बादमा सरकार बनिसकेपछि 6 महिनाभित्र हामीलाई समय दिनुभएको छ, 6 महिनाको समय दिनुभएको छ। अनि 6 महिनामा 3 महिना बितिसक्यो, अझै 3 महिना हामी समान तरिकाले हामी 3 महिना हामी एक्सर्साइज मात्रै गर्छौँ। यसलाई हामी धेरै मतलब कस्तो शिथिलता आइरहेको छ थियो होइन, यत्रो वर्षसम्म हामी सडकमा थिएनौँ र त्यो शिथिलता आइरहेको बेलामा चाहिँ अब हामीलाई अलिकति जमाउनु समय लाग्छ। हामी कार्यक्रम निरन्तरताको साथमा छ, हामी पकेट पकेटमा कार्यक्रम गरिरहेको छौँ, तर ठुल्ठुलो कार्यक्रमहरू पनि हामी गर्दै जाँदैछौँ। र हामीलाई 5 तारिक अप्रेल 5 तारिकदेखि होइन हामी अब नोभेम्बर कहिले 5 तारिकसम्म पुग्छ, 6 महिना हामीलाई दिइसक्नु भएको छ सरकारले, र त्यो समय हामी एक्सर्साइज गर्छौँ, हेर्छौँ है। अन्त हाम्रो जुन चाहिँ गोर्खाहरूको जुन सपना छ अलग राज्य होइन, त्यसको निम्ति सरकारले पहल गर्नुपर्छ त्यो 6 महिनाभित्र होइन। यदि त्यो हुन सकेन र सरकारले फेरि हामीलाई आश्वासन मात्रै दिन्छ भने चाहिँ यो 6 महिना क्रस जब गर्छ त्यसको बादमा चाहिँ हामी बृहत् आन्दोलनतर्फ जान्छौँ। त्यो चाहिँ एकदम टोटली आन्दोलन हुन्छ
कहिलेसम्म पुग्छ यो तपाईँको 6 महिना?
यो नोभेम्बर।
नोभेम्बर। त्यहाँदेखि चाहिँ तपाईँहरूले आन्दोलन गर्ने नै।
त्यहाँदेखि हामी सम्मान गर्छौँ नि त, गृहमन्त्रीले बोल्नु भएको चिज छ, हामी सम्मान गर्छौँ उहाँको कुरालाई। हामी 6 महिनाभित्र बस्छौँ, हेर्छौँ, र गलत चिजहरू आयो भने हामी विरोध हुन्छ, त्यसको जोडतोडले विरोध हुन्छ। र हाम्रो जुन चाहिँ स्पष्ट खुल्नु पऱ्यो नि त अब केन्द्र सरकारले पनि यहाँको एसपिरेसन, हाम्रो चाहना भनेको अलग राज्य गोर्खाल्यान्ड हो होइन, त्यो सम्भव पनि छ। अघि हाम्रो थुप्रै वार्ताकारहरूले भनि पनि सकेको छ कि सबैभन्दा सजिलो मार्ग भनेको नै अलग राज्य बन्नु हो होइन। भोलि हामी एउटा सिम्पल कुरो हो नि, किनभने देशको संविधानले सबैलाई इक्वल राइट्स दिएको छ नि त होइन, सबैलाई बराबरीको अधिकार दिएको छ नि त। त हामी अझ जुन गोर्खाहरू छ होइन, गोर्खाहरूको आफ्नो के छ, भाषाले मान्यता पाइसकेको छ। 50 वर्ष हामीले अटोनोमस काउन्सिल चलायो होइन, हामी पहिला पार्वतीय परिषद चलायो, त्यहाँदेखि डिजेसी चलायो, त्यहाँदेखि जिटिए चलायो। अब 40-50 वर्ष त हामी अटोनोमस चलाएकै भयो नि त। भनेपछि अब हामी हाम्रो अधिकार हो क्या अब चाहिँ अलग राज्य बन्नु चाहिँ, दिनु चाहिँ प्राप्त गर्नु हाम्रो अधिकार हो नि त। अब यो कसैलाई नयाँ यो माग होइन नि त, हाम्रो अधिकार हो। अब यो दिने समय यही हो नि त। अब यो पनि दिएन भने नि त कहिले हुँदैन। त्यसो नि त हामी बृहत आन्दोलनमा जान्छौँ।
तर बीजेपी सरकारको गठन, सरकार गठन भइसकेपछि जुन किसिमको काम गराइछ नि, जस्तो जिटिएका सभासदहरूलाई बीजेपीमा सामेल गरेर अब त्यही जिटिएलाई नै फेरि चलाउने भन्ने एउटा त्यस्तो देखिरहेको छ नि।
होइन, बीजेपीमा लिनु नलिनु उहाँहरूको होइन पार्टीगत नीति होला, त्यसमा हाम्रो केही पनि छैन।
तर जिटिए चल्नु सक्ने एउटा सम्भावना
जिटिए चल्यो भने अब त्यसको परिणाम राम्रो हुँदैन, किनभने सबैले जिटिए चलाउनु हुँदैन भनेपछि के कारणले जिटिए चलाउनु? यहाँ त जनताले चाहेको पो हुन्छ त होइन, दुईजना मान्छेले चाहेको कुरा हुनु भएन नि त, जनताले चाहेको हुनु पर्यो। अब जनताले चाहन्छ कि चाहँदैन त्यो कुरो एकपल्ट सोधेर हेर्नुहोस् न होइन, ग्रासरुटमा गएर हेर्नुहोस् न। जिटिए सबै मान्नुपर्छ भन्ने अर्कै कुरो हो, तर जिटिए चाहिँ रद्द हुनुपर्छ भनेर यहाँनिर हर कोहीले भनिरहेछ भने जबरजस्ती किन जिटिए चलाउनु? जिटिए चलाउनु हुँदैन।
चल्यो भने
चल्यो भने अर्को रूप अर्कै भएर जान्छ।
हामी जिम्मेवार हुनुहुन्न।
अच्छा, यो जुन प्रकारले आज तपाईँहरूले यो र्याली निकाल्नु भयो, आन्दोलन नै भन्नु तपाईँहरूले होइन, अब अहिले तपाईँले डिमान्ड गर्नुहुँदैछ गोर्खाल्यान्ड हुनुपर्छ यथाशीघ्र भन्ने, दिएन भने अर्को रूप देखा जाला भन्ने भइरहेको छ। यत्रो वर्षसम्म त होइन तपाईँहरू पनि त्यसको भुक्तभोगी हो, त्यत्रो वर्ष तपाईँले माग्दा नदिएको फेरि माग्नुको लागि रोडमा उत्रिनु भएको छ, अब आफ्नै एउटा टोली बनाएर भनेपछि तपाईँहरूलाई चाहिँ कसरी देला त अन्त?
हामीलाई कसरी देला त्यसको लागि त हामी यहाँनिर सडकमा आएको छौँ त। हिजो पनि हेर्नु है, हिजो हामी थिएन नि त वार्तामा जाँदा त, हामीले कम्प्रोमाइज गरेको होइन नि त।
सडकमा त पहिला पनि आउनु भएको नि त होइन, त्यहाँ पुगिसकेपछि जानु नजानु त कमजोरी तपाईँहरूको
कसले त होइन, कसलाई थाहा छ कि त्यहाँ गएर चाहिँ गोर्खाल्यान्ड हुँदैन? कसले माग्यो होला गोर्खाल्यान्ड? त्यहाँ जनताले माग्यो त। तर मेन कुरो त टेबलमा भएको हो नि त। टेबलमा के भयो? हिजो अस्ति कसले के लेखेर दिएको छ त्यो चिजहरू खै प्रश्न हुनु पऱ्यो नि त। त हामी छैन भने हामी थाप्दैन हो, निरन्तर जान्छ नि आन्दोलन।
होइन। त्यसो भए फेरि अब तपाईँहरू त पुग्नु भएन, तपाईँहरूको अध्यक्षज्यू पार्टीका शीर्ष नेतृत्व त पुगेको हो, त्यसपछि आइसकेपछि त तपाईँहरूसँग टेबलमा त बस्यो होला, लु है साथीभाइ हो यस्तो यस्तो भयो भनेर त कुरा गर्यो होला, सायद हुनसक्छ अब त्यो समयलाई नपचे पसेपछि न त्यो भगवान् जानोस्, तर यति बेला चाहिँ नपचेको देखियो तपाईँहरूबाट। अब
होइन, त्यति बेलादेखि नै हो नि, त्यति बेलादेखि नै हामी गोर्खाल्यान्डसँग सम्बन्धितहरू हो। पार्टीमा एउटा नियम हुन्छ होइन, पार्टीको एउटा सिद्धान्त हुन्छ, पार्टीले लिएको निर्णय हुन्छ होइन, त्यो निर्णयलाई मान्नुपर्ने कुराहरू हुन्छ। तर मेन कुरो चाहिँ उत्तरदायित्व चाहिँ कसको हो भन्दाखेरि चाहिँ मेन लिडरको हो क्या। जनताले त एउटा पार्टीको त सिद्धान्तलाई मान्छ नि त, पार्टीको मुद्दामाथि बेस भएर काम गर्छ नि त। तर त्यसलाई सही ठाउँमा लाने, गोल गर्ने जिम्मेवारी चाहिँ कसको? सबैको होइन। गोलकिपरले गोल हाल्नुपर्छ भन्ने होइन नि त, होइन? गोल हाल्ने त स्ट्राइकर नै हुनु पऱ्यो नि त। अन्त हामीले त्यो कुरोहरूलाई बुझ्नुपर्छ क्या। अब हामीले देखिसकेको छौँ नि त, हामीले भोगिसकेका छौँ। गोर्खाल्यान्ड किन हुँदैन? गोर्खाल्यान्ड हुन्छ नि, अलग राज्य हो। आर्टिकल 3 नभए हटाऊ होइन। हाम्रो भाषाले जुन मान्यता पाएको छ के को आधारमा भएको छ? थुप्रै कारणहरू छन्। अब हामी 9.5 करोड आबादी भएको एउटा स्टेटमा बसिरहेको छौँ होइन, हामी कसरी बसिरहेको छौँ? इक्वल छ त्यहाँनिर? इक्वालिटी छ? छैन नि त। हाम्रो सब अलग सभ्यताको मान्छेहरू, हामी अलग, हाम्रो संस्कार छ, अलग संस्कृति छ, अलग भाषा छ। त्यसलाई संविधानले त दिएको छ नि त, यिनीहरूलाई पनि सुरक्षित राख्नुपर्छ भनेर। खै त आज हामीलाई खै त सबैभन्दा पिसिने त हामी हो नि त। यही आधारमै छुट्टिएको होइन राज्यहरू अहिलेसम्म। भनेपछि हाम्रो चाहिँ किन छुट्टिँदैन? नदिने राजनीतिक दबाब हुनसक्छ, तर संविधानभन्दा ठुलो के पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो गोर्खाल्यान्ड अलग राज्य हाम्रो अधिकार हो, यो हुन्छ, सम्भव छ।
अच्छा सुन्नुहोस् न, यो तपाईँको बात।
हामी सबैलाई हेर्नु न तपाईँले, हामी के लिडर हुनुको लागि यहाँ आएको छौँ? आएको छैनौँ नि त। हामीलाई किन अरू पार्टीहरूले लिँदैन? लिन्छ नि। हामी नेताको रूपमा हामीलाई अरू पार्टीले लिँदैन? लिन्छ नि। आज अरू जसरी गइरहेछ हामी गएन, हामी ठाउँ पाउँदैन? पाउँछ नि। होइन, हामी जातिले हामीलाई बनाएको, मुद्दाले हामीलाई बनाएको। इमान्दार हुनुपर्छ मुद्दाप्रति। नेता हुनु ठुलो कुरो होइन क्या, होइन? अहिले राम्रोसँगले अघि हाम्रो भाइहरूले भन्दै थियो नि त, नेता ठुलो कुरो, जिम्मेवारी बोकेर जानु चाहिँ ठुलो कुरो हो क्या। त्यो विश्वास दिलाउनु सक्नुपर्छ नि। हामीले दिलाइसकेको छौँ नि त, सङ्घर्ष गरिसकेको छौँ, थाकेको छैनौँ। आज पनि यही सडकमा हामी हेर्दा हेर्दा हामी बुढो भएन, भयो नि त। यो सडकमा गोर्खाल्यान्ड भन्दा भन्दा हामी बुढो भएन, बुढो भयो नि त।
अच्छा सञ्जयजी, यो बताइदिनुहोस् कि यहाँ अब दार्जिलिङको राजनीतिमा युवाहरू राजनीतिदेखि पलायन भइरहेको अवस्था छ, विद्यार्थी राजनीति धराशायी छ। यस्तोमा तपाईँहरूले जेनजीको वकालत गरिराख्नु भएको छ। अबको युगमा अब तपाईँहरूको नेतृत्वमा जेनजीको भूमिका कस्तो रहन्छ अनि कति निर्णायक भूमिका चाहिँ जेनजीलाई दिनुहुन्छ त, यो बताइदिनुहोस्।
अब जेनजी यस्तो हो, हेर्नु है, जेनजी एउटा एज हो, एउटा विचार हो होइन, त्यो एउटा शक्ति हो, त्यो एउटा ऊर्जा हो क्या। जेनजी भनेको एउटा ऊर्जा हो नि त, सृजनशील ऊर्जाहरू हो। यिनीहरूलाई हामीले सही मार्गमा लानुपर्छ, त्यो हाम्रो जिम्मेवारी हो। हामीले जे भोग्यौँ हिजोको दिनमा होइन, हाम्रो परिवारले भोग्यो, हाम्रो शाखा सन्तानले भोग्यो, अब त्यो भोग्नु हुँदैन। व्यक्तिगत रूपमा पनि हामीले भोगिसकेका छौँ कतिवटा कुरो। अब यहाँनिर शिक्षित जेनजीहरू छ नि त, यिनीहरूलाई त्यो बाटोमा लाने होइन। प्रेसर कति हुन्छ र कसरी मोडिन्छ बाटो, त्यो हामीले अनुभव गरेको छौँ। हामी जेनजी थियौँ त हिजोको आन्दोलनमा, हाम्रो विचारधारालाई कसरी मोड्यो र हामी कसरी चाहिँ होइन गलत दिशातिर हामी गयौँ र सबै परिवारदेखि व्यक्तिगत रूपमा पनि हामी कसरी चाहिँ हामीले सफर गर्नु पर्यो, हामीलाई थाहा छ, हामीले अनुभव गरेको कुरो हो। र त्यो बाटोमा अब आजको जेनजीहरू हिँड्नु हुँदैन होइन। सक्रिय रूपमा अगाडि राजनीतिमा आउनुपर्छ। राजनीतिकमा सचेत, राजनीतिक सचेत हुनु भनेको अर्को कुरो हो। राजनीतिक सचेत जरुरी छ, राजनीतिक सचेत हुनु भनेको एउटा कुरो हो। तर आवेशमा आएर होइन हामीले राजनीतिक झन्डाको नाममा होइन गलत काम गर्नु चाहिँ त्यो चाहिँ सचेतता होइन। त्यो एउटा देख्छ होला, प्रोपोगान्डा हुनसक्छ, तर त्यसले काम गर्दैन, त्यसले हामीलाई निर्णायक मोडमा लान सक्दैन। तर आजको दिनमा चाहिँ विध्वंसकारी भनेर चिन्छ क्या जेनजीहरूलाई। हामीले यसलाई कन्ट्रोल गर्नुपर्छ, विध्वंसतिर जानु दिनु हुँदैन। त्यो शक्तिलाई सही तरिकाले सही कामको निम्ति होइन, आफ्नो सृजनाको निम्ति, नयाँ सृजनाको निम्ति हामीले त्यसलाई अगाडि बढाउनु पर्छ। चाहे हाम्रो भाषा होस्, हाम्रो साहित्य होस्, चाहे सङ्गीत होस्, चाहे स्पोर्ट्स होस्, विभिन्न कुरो छ नि त। आज गोर्खाहरूको अलग किसिमको मौलिकता छ नि त देशमा होइन। त्यो मौलिकताले गर्दाखेरि नै हामीलाई चिनेको हो नि त। हाम्रो खाना अलग छ, हामी गुन्द्रुक खान्छौँ होइन, किनेमा मन पराउँछौँ हामी, हामीलाई ढेँडो मन पराउँछौँ हामी होइन। हाम्रो आफ्नो खानपिन छ, त्यो खानपिनले हाम्रो मौलिकता देखाउँछ। सङ्गीत जहाँ पनि तपाईँहरू जानुहोस्, हाम्रो धुन बज्नु बित्तिकै हामीलाई एक प्रकारको आनन्द लाग्छ। किसिम किसिमको हामी सङ्गीत सुन्छौँ नि, तर आफ्नो यहाँ मौलिक सङ्गीत जब हामी सुन्छौँ नि, धुन सुन्छौँ होइन, त्यसले हामीलाई आफ्नोपन दिन्छ नि त। त्यो चिज आज आएको होइन नि त, हजारौँ हजारौँ वर्षदेखि त्यो त विकसित हुँदै हुँदै हाम्रो अगाडिको होइन, हाम्रो पुस्ताले हामीलाई हस्तान्तरण गरेको चिज हो नि त। अब हामीलाई जुन चिजहरू देख्छ त्यसलाई संरक्षण गर्नु पर्यो र यो अब पिँढीको हातमा पनि यो जान्छ, त्यसमा चाहिँ विध्वंसको रूपमा चाहिँ नजाओस्, सही तरिकाले चाहिँ आफ्नो मौलिकतालाई बचाओस्। गोर्खाल्यान्ड भन्नु बित्तिकै त सबै कुरो हो है। गोर्खाल्यान्ड भन्नु बित्तिकै चाहिँ यहाँ बाटो घाटो कुनै के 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 मात्रै होइन, गोर्खाल्यान्ड भनेको विचार हो, विचारसँग भएको अस्तित्व। त्यो अस्तित्व भनेको हाम्रो जातिको अस्तित्व हो, जहाँ चाहिँ हाम्रो के छ, संस्कार, संस्कृति, भाषा इत्यादि छ। एउटा पुरा सिङ्गो के छ, इतिहास छ, एउटा सिङ्गो सभ्यता छ। त्यो सभ्यतालाई पो बोकेर जाने हो त। त्यसलाई के देशको संविधानले सुरक्षा गर्नु पर्दैन? पर्छ नि त। सब एक भएर लागौँ न, गोर्खाल्यान्ड किन हुँदैन? सब एक भएर लागौँ, गोर्खाल्यान्ड हुन्छ होइन। म यहाँबाट पनि तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज हाम्रो होइन लोकतन्त्रको चौथो स्तम्भ होइन, आज मिडियाकर्मीहरू, पत्रकार साथीहरू होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले तपाईँहरूको निष्ठा देख्यौँ होइन। आज तपाईँहरूले के एक बोतल पानी पनि तपाईँहरूले पाउनु भएको छैन, उभिएर अघिदेखि यहाँ तपाईँहरू होइन हाम्रो कार्यक्रमहरूलाई कभर गर्नुभएको छ। यो पनि एउटा ठुलो क्रान्ति हो, तपाईँहरूको माध्यमबाट भएको एउटा ठुलो क्रान्ति हो क्या होइन। आज तपाईँलाई हेरेर नै चाहिँ मान्छेको विचार परिवर्तन हुन्छ, मान्छेले विचार परिवर्तन गर्छ।
दार्जिलिङ सांसदले केही दिन अगाडि बयान दिनुभएको थियो नि कि देशको गृहमन्त्री दार्जिलिङ पहाडै आएर गोर्खाको स्थायी राजनीतिक समाधान घोषणा गर्नेछ भन्ने उहाँले भन्नुभएको छ नि। त्यो खालके चाहिएको हो कि या पार्लियामेन्टबाट हुने त्यो चाहिएको हो?
अब त्यो घोषणा गरेर त यहाँबाट भन्नुहुन्छ होला, गोर्खाल्यान्ड नै भयो भने पनि यहाँबाट भन्नुहुन्छ होला होइन।
त्यसलाई विश्वास गर्नुहुन्छ हुँदैन?
अमित शाहजी आउनुहुन्छ होइन, आदरणीय गृहमन्त्री आउनुहुन्छ, यहाँबाट गोर्खाल्यान्ड अलग राज्यको घोषणा गर्नुहुन्छ होला, एउटा कमिटी गठन गर्नुपर्छ भन्ने हुनसक्छ। अब यहाँबाट गएर गर्नु त पार्लियामेन्टमै गर्नु पऱ्यो नि त होइन। तर हामीलाई चाहिँ के लाग्छ भन्दा उहाँले पार्लियामेन्टकै काम चाहिँ अगाडि बढायो भने चाहिँ अझ राम्रो हुन्छ। यहाँ हामी छौँ, हामीले भोट जिताएको छौँ, भोलि पनि जिताउँछौँ होइन। निरन्तरको साथमा बीजेपीलाई हामी भोट दिइरहन्छौँ। गोर्खाल्यान्ड चाहिँ योपालि चाहिँ बनाइदिनु पऱ्यो, बास त्यति मात्रै हो कुरा।
अच्छा सुन्नुहोस् न, यति बेला
6 महिनापछि तपाईँहरूले आन्दोलन बृहत गर्छु भन्नुहुन्छ, यदि केही भएन भने है बृहत आन्दोलन गर्ने सोच राख्ने आज तपाईँको सुरुको कार्यक्रम जुन चाहिँ र्याली भयो त्यो नै पुलिसको डाइरेक्सनमा गरिएको हामीले देख्यौँ नि। पुलिसले हतार गरेर र्याली सुरु गर भन्दा तपाईँहरूले गर्नुभयो, इभन दार्जिलिङ बजारधरि र्याली घुमाउनु सक्नु भएन, हामी त्यहाँ उपस्थित थियौँ।
होइन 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 होइन, यस्तो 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 हेर्नु, हाम्रो र्याली हामीले 10:30 टाइममा आएको थियौँ, 10:30देखि र्यालीको टाइम थियो, 3 बजीसम्म टाइम थियो होइन। आजको उहाँहरूले किन हामीलाई अनुमति दिनु भएन, त्यो इम्पोर्टेन्ट कुरो हो। किन भन्दाखेरि त्यहाँ विद्यार्थीहरूलाई होइन सेफ ड्राइभ सेफ लाइफ सबै विद्यार्थीहरूको निम्ति यो सेड्युल प्रोग्राम चलिरहेको थियो। हामीले सम्मान त गर्नु पऱ्यो नि त, हामी त्यो मूर्ख हुनु भएन नि त, होइन? त्यो कसको लागि हो? यो समाजको लागि होइन, हाम्रै लागि होइन। अनि एउटाले चाहिँ गरेको चाहिँ गलत, हामीले गरेको ठिक भन्ने विचारधारा राख्नु हुन्थ्यो। उहाँले हामीलाई राम्रोसँगले हामीलाई जनाउनु भयो उहाँको कार्यक्रम विषय, हामी त्यति त बुझ्ने हुनु पर्यो। उहाँले कोअपरेट गर्नुभयो नि, कमसेकम एटलिस्ट हामी त्यहाँबाट यहाँ आयौँ होइन, आएर शान्तिपूर्वकले हाम्रो विचारहरूलाई हामीले राख्यौँ, सम्प्रेषण गर्ने गऱ्यौँ त। तर हामीले पनि त्यो तोडमोडमा जानु भएन क्या। हामी भोलि उनीहरूले भनेको मान्दै मान्दैनौँ भन्ने कुरामा होइन, एउटा हुन्छ। अब भोलिको दिनमा गएर हामीले आन्दोलन, जुन जनआन्दोलन छ, त्यो जनजन आन्दोलन भएपछि त्यसको रूप के होला कसो होला त्यो अर्कै कुरो हो। त्यो हामीले देखिसकेको पनि भोगेको पनि हो, हामी नै हो त्यहाँनिर बाटो अगाडि पनि होइन, आजसम्म पनि हाम्रो केस चलिरहेको छ। त्यो त भोलिको समयले देखाउँछ नि। आज हामी सुरुदेखि नै होइन त्यो गलत तरिकाले जानु हुँदैन, जो हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई पनि सम्मान गर्नु पऱ्यो नि। त्यो कुराहरू त्यसमा ठुलो सानो कुरै छैन, किनभने हाम्रो कार्यक्रम चाहिँ त्यो व्यापक रूपमा सफल भएको छ। यही कुराहरू।
आजको कार्यक्रममा तपाईँहरूको समितिको केही विशेष व्यक्तिहरूको उपस्थिति देखिएन नि, केसको डरले त होइन, जस्तै तपाईँहरूको विशेष व्यक्तिहरू हुनुहुन्छ नि तपाईँहरूको, जस्तै बोकटेज्यू भयो, हाम्रो वीरेन्द्र रसाइलीज्यूहरू, विक्रम आदि राईज्यूहरू।
कुन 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 को चाहिँ विशेष? हजुर हजुर, होइन, उहाँहरूको आफ्नो आफ्नो व्यस्तता छ। अब हामी यो एउटा कार्यक्रम हो, अन्य अन्य कार्यक्रमहरू पनि छ होइन। विक्रम आदिज्यूको कालिम्पोङमा कार्यक्रम छ, हर कोही छ। वीरेन्द्र भाइ अस्वस्थ थियो हिजो अस्ति होइन, बोकडीज्यूको एक महिनाको के प्रोजेक्ट चल्दैछ, हामी गरिरहेको छौँ, गर्छौँ, हामी साथसाथमा छौँ, साथसाथमा अगाडि बढ्छौँ। यो निरन्तरता साथ भोलि म हुँदिनँ होइन, अरूले लान्छ नि त यसलाई। मेरो अर्को पनि काम हुन्छ, मेरो कहीँ हुन्छ। हामी पहिलाको जस्तो होइन के, नेतै हुनुपर्छ, यिनीहरू हुनुपर्छ, यही देख्नुपर्छ होइन। हामी सबै मिलेर काम गर्नुपर्छ, सबैको आफ्नो आफ्नो साझा भागीदारी हुनुपर्छ। भोलि हामी नदेखेको अनुहारहरू पनि हुन्छौँ, अरूले पनि गर्नुपर्छ, यो कार्यक्रमलाई लानुपर्छ। आज हेर्नुभयो हामी पछाडि थियौँ, त्यो अब त्यो एकदम परिवर्तन हो यो। अब यो राजनीतिक संस्कार जो चलिरहेको छ नि, यो गलत संस्कार चलिरहेको छ, यसको पनि हामीले चाहिँ यसलाई पनि सफा गर्नुपर्छ, राम्रो संस्कार ल्याउनुपर्छ। राजनीतिक भनेको के हो? राजनीतिक भनेको त विज्ञान हो नि त, हामीले त्यसरी पढ्छौँ होइन, राजनीति त विज्ञान हो नि त। अब त्यस्तै हिसाबले नै हामी अगाडि बढ्नु पऱ्यो नि त। दुईमा दुई जोड्दा चारै हुन्छ, राजनीतिक पनि दुईमा जोड्दा चारै हुनु पऱ्यो। हामीले जे बोलेको छौँ त्यो हुनु पऱ्यो, जे दिनुपर्छ त्यो दिनु पऱ्यो। तोडमोड गरेर घटाएर 5 भन्नु हुँदैन, दुईमा दुई जोड्दा 5 भन्ने चाहिँ गर्नु हुँदैन। त्यो कारणले गर्दा हामी राजनीतिकलाई विज्ञानको रूपमा लिन्छौँ।
ग्यास्ट्रोनोमिका कुवेतमा रोजगारीको सुनौलो अवसर। हस्पिटालिटी क्षेत्रमा करियर बनाउनुहोस्। Position steward supervisor, restaurant supervisor, hostess, barista, bartender, server, waiter, assistant server, dispatcher, cashier, senior chef de partie, chef de partie, chef de partie bakery, demi chef de partie, commis 1, commis 1 bakery pastry, commis 2, commis 3, commis 3 bakery pastry, line cook, kitchen assistant, dishwasher, crew. आकर्षक स्यालेरीको साथमा medical insurance, annual leave and ticket allowances, career growth opportunity पनि कम्पनीद्वारा प्रदान गरिनेछ। Client interview every week at Future Vision Siliguri. Contact Future Vision Siliguri, mobile number 9800888286 अनि 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com।